अस्थिरताको बादलमा युक्रेन। चितवनबाट काठमाडौँ पढ्न आउँदा यहाँका सुन्दर युवतीले मन हरेका थिए। चितवनको चर्को घामसँग जुधेर खेती किसानी गर्ने बालाहरूको सौन्दर्यमा आकर्षण नहुने होइन, तर त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन जस्तै थियो। किशोर आँखाले रङ्गीन दृश्य खोज्दा रहेछन्। काठमाडौँका युवती चलचित्रका नायिका झैँ आकर्षक फेसनले बेरिएका यस्तै रङ्गीन चित्र थिए। उनीहरूमा फरक खालको मादकता थियो। त्यसमाथि उनीहरूका हावभाव चलचित्रका नायिकाका भन्दा कम थिएनन्। गाउँबाट सहर पस्दा एउटा किशोरले जस्तो अनुभूति गर्छ, मेरो अनुभव फरक थिएन। जब म रुस पुगेँ, रुसी रूपसीको सौन्दर्य देखेर चकित भएँ। काठमाडौँका युवतीभन्दा अग्ला, राता पिरा र मिजासिला पनि। विदेशी युवकसँग अझ बढी फरासिलो व्यवहार गर्ने। जब म साथीभाइसँग रुसी युवतीको सौन्दर्यको प्रशंसा गर्थेँ, उनीहरू भन्थे, तिमीले युक्रेनका युवती देखेका छैनौ, जुन दिन देख्छौ बेहोस हुन्छौ, त्यो बेला तिमीलाई होसमा ल्याउन पानी छम्किनु पर्ला। उनीहरूले रमाइलाका लागि यी शब्द प्रयोग गरेका थिए, तर मेरो मनमा भने अनौठो खुल्दुली उत्पन्न भइहाल्यो। यति सुनिसकेपछि युक्रेन नपुगी मन कसरी मान्थ्यो र? कम्तीमा युक्रेनी युवती हेर्न पनि त्यता जानुपर्ने भयो। युक्रेन त्यो बेला सोभियत सङ्घ अन्तर्गत एक सङ्घीय गणराज्य थियो। रुस पुगेको 6 महिना नबित्दै दुई नेपाली साथी दीपक कंसाकार र ममता लाकौलसँग म युक्रेनको यात्रामा निस्किएँ। सन् 1987 को फेब्रुअरीमा युक्रेनको राजधानी किएभका लागि रेल चढ्यौँ। त्यतिबेला हामी नोभोमस्कोव्स्क सहरमा रुसी भाषा अध्ययन गर्थ्यौँ। मस्को नै हाम्रा लागि नौलो सहर थियो। नोभोमस्कोव्स्क सहरबाट मस्को आएर सोधपुछ गर्दै किएभस्की रेलवे स्टेसनबाट युक्रेनको यात्रा आरम्भ गरियो। किएभस्की रेलवे स्टेसनमा त्यस दिन संयोगवश एक नेपालीसँग हाम्रो भेट भयो। उनले नै हामीलाई किएभ जाने रेलको टिकट किन्न मद्दत गरे। संयोगवश भेट भएका विजय पोखरेल त्यतिबेला मस्को कृषि विज्ञान एकाडेमीमा अध्ययन गर्थे भने कालान्तरमा उनी मेरा जेठान बन्न पुगे। किएभ सहरमा धेरै नेपाली साथीलाई एकै ठाउँमा भेटेर चिनजान गर्ने सौभाग्य प्राप्त भयो। रुस आएपछि पहिलो पटक यसरी लामो यात्रा गरेर अर्को सहर पुग्दा हामी रोमाञ्चित भएका थियौँ। त्यसमाथि युक्रेनी युवतीलाई नजिकबाट हेर्ने चाहना पुरा भएको थियो। उनीहरू कल्पना गरे जस्ता सुन्दर त होइनन्, तर रुसी युवतीका तुलनामा राम्रा थिए। साथीहरूले बेहोस हुने कुरा गरेकाले पनि हुनसक्छ, मनमा उनीहरूको सौन्दर्यको तस्बिर अलिक बढी नै कोरेको रहेछु। सायद यसकारण पनि बेहोस भइएन र उनीहरूले पानी छम्कने दुःख पनि गर्नु परेन। पहिलो यात्रामै हामीले युक्रेनलाई राम्रैसँग चिन्ने अवसर पायौँ। रुसी र युक्रेनीहरू धेरै अर्थमा समान भए पनि सुरुदेखि नै एकअर्काप्रति सधैँ सशङ्कित हुँदा रहेछन्। दुवै जातिमा एकअर्कालाई तल पार्ने गरी बनाइएका धेरै चुटकिला तथा किंवदन्ती सोभियत सङ्घमा प्रचलनमा थिए, अझै पनि छन्। दुवैतर्फका चुटकिला सुन्दा हाँसो उठे पनि उनीहरूबीच कति ईर्ष्याभाव छ महसुस गर्न सकिन्छ। ऐतिहासिक कालमा युक्रेनलाई किएभ रुस भन्ने गरिन्थ्यो। युक्रेनी र रुसी दुवै भाषा निकै मिल्दाजुल्दा छन्, झन्डै नेपाली र हिन्दी जस्तै, र सम्बन्ध हाम्रो भन्दा पनि खराब। करिब 30 वर्षदेखि यी दुवै देशको सम्बन्धलाई मैले नजिकबाट निहालिरहेको छु। पहिले एउटै देशको राज्य हुँदा पनि यिनीहरूको उति मेल थिएन। कम्युनिस्ट शासनको पतनसँगै छुट्टिएर अर्को देश भएपछि यो सम्बन्ध अझै बिग्रदै गएको छ। पोल्यान्डको सिमानामा पर्ने पश्चिमी युक्रेनको लभोभ क्षेत्रतिर त्यहाँका बासिन्दाको रुसीसँग ठूलो वैरभाव छ। रुसको जङ्गली बेडा लगायत धेरै पानी जहाज रहेको ब्ल्याक सी लिफ्टको विषयलाई लिएर पछिल्लो समय दुई देशबीच निकै विवाद हुँदै आएको थियो। सन् 2014मा क्रिमिया र सेभास्तोपोल सहरका जनताले जनमत सङ्ग्रह गरी आफ्नो सहरलाई रुसी महासङ्घमा गाभ्ने निर्णय गरेपछि यो विवाद चरम चुलीमा पुगेको छ। केही समय यता दुई देशबीच अघोषित युद्ध जस्तै स्थिति पनि उत्पन्न भएको छ। क्रिमियालाई रुसमा गाभेको आरोपमा अमेरिका र पश्चिमी युरोपका अधिकांश देशले रुसमाथि आर्थिक नाकाबन्दी लगाइदिएका छन्। रुसले पश्चिमी राष्ट्रहरूलाई युक्रेन हुँदै आपूर्ति गर्ने क्रममा तेल र ग्यास बीचैमा चोरी हुने गरेका घटना पनि यदाकदा आइरहने गर्छन्। कुनै समय मध्य युरोपको शक्तिशाली राज्य मानिने युक्रेन गणराज्य मङ्गोलिया, लिथुआनिया, पोल्यान्ड र रुसको आधिपत्यबाट छुटकारा पाउँदै सन् 1917देखि 1920सम्म एक छुट्टै राज्यका रूपमा अस्तित्वमा रह्यो। सन् 1922मा सोभियत सङ्घको एक गणराज्यका रूपमा विलीन हुन पुगेपछि सन् 1932मा सुरु भएको भोकमरीमा परेर 3 लाखभन्दा बढी युक्रेनीको मृत्यु भएको अनुमान छ। सन् 1991मा सोभियत सङ्घको विघटनपछि भने युक्रेनले पूर्ण स्वतन्त्र राज्यको मान्यता पायो। सन् 2004मा युक्रेनमा सुरु भएको ओरेन्ज रिभोल्युसनले पश्चिमा समर्थक राष्ट्रपति भिक्टर युसेन्कोलाई स्थापित गरेपछि अन्य गणराज्यमा शान्तिपूर्ण तरिकाबाट सत्ता परिवर्तन गर्ने नयाँ औजारका रूपमा कलर रिभोल्युसनले मान्यता पायो। 6 लाख वर्ग किलोमिटर क्षेत्रफल रहेको युक्रेनमा 4.5 करोड जनसङ्ख्या छ। युक्रेनमा 78% जनता युक्रेनी छन् भने 18% रुसी र बाँकी अन्य जातिका मानिस छन्। युक्रेनले काठ, कोइला, तेल, नुन, फलाम, निकल, खाद्य पदार्थ आदि निर्यात गर्छ। रुस, बेलारुस, पोल्यान्ड, लिथुआनिया, रोमानिया लगायत 8वटा देशसँग युक्रेनको सिमाना जोडिएको छ भने ब्ल्याक सीसँग झन्डै 2800 किलोमिटरको समुद्री सिमाना छ। सोभियत सङ्घमा अध्ययन र लामो बसाइका क्रममा कैयौँ पटक युक्रेनका विभिन्न सहर घुम्ने अवसर मिल्यो, तर सन् 2004 नोभेम्बर महिनामा गरेको एउटा यात्रा भने बिर्सनै नसकिने खालको छ। सिङ्गापुरका मेरा व्यावसायिक साझेदारहरू लोसियोङ र माहाका साथमा हाम्रा आफ्नै इलेक्ट्रोनिक उत्पादनहरू युक्रेनको बजारमा प्रवर्धन गर्न राजधानी सहर किएभ जाने निधो गरियो। सिङ्गापुरियन साथीहरू उतैबाट टुरिस्ट भिसा लिएर आएका रहेछन्। म र डाक्टर शिवजी यादवले युक्रेनमा बस्ने जयन्त नेपाललाई अनुरोध गरेर निमन्त्रणा मगाएका थियौँ। मस्को युक्रेनी दूतावासले भिसा दिन गरेको आनाकानी देख्दा सुरुमा एक मन त युक्रेन नजाउँ जस्तो पनि लागेको थियो। भिसा इस्यु गर्दा अमेरिका र बेलायतले पनि त्यति सोधखोज गर्दैन। कहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ युक्रेनी दूतावासको व्यवहार देखेर मेरो मन खिन्न भयो। पछि बुझ्दा थाहा भयो, मानव ओसार पसार गर्ने केही दलालले युक्रेनको रुट प्रयोग गर्दै युरोप प्रवेश गराउने क्रममा केही नेपाली पक्राउ गरेपछि नेपाली राहदानी वाहकलाई युक्रेनको भिसा दिन कडाइ गरिएको रहेछ। जुनसुकै नेपाली राहदानी वाहकलाई पनि युक्रेन प्रवेशको कालो सूचीमा राखिँदो रहेछ। सन् 2004 नोभेम्बर 10 का दिन मस्को किएभस्की रेलवे स्टेसनबाट राति 10 बजे हामी रेल चढ्यौँ। बिहान 3 बजेतिर रुस युक्रेन सिमानाको रेल स्टेसन पुगेका थियौँ। गहिरो निन्द्रामा रहेका बेला सबै यात्रीलाई युक्रेनका सीमा गार्डहरूले पासपोर्ट जाँचका लागि बिउजाए। रेलको डब्बामा अरू पनि केही विदेशी यात्री थिए, तर म मेरा सहपाठी मित्र डाक्टर यादव र सिङ्गापुरियन दुई मित्रलाई भने थप सोधपुछका लागि भन्दै रेलबाट ओह्रालेर स्टेसन नजिकैको सीमा गार्ड अफिसमा लगियो। हामी चढेको रेल चाहिँ आफ्नो नियमित तालिका बमोजिम राति नै किएभतिर लागिहाल्यो। त्यहाँ पुर्याएपछि हामीलाई सीमा कार्यालयको छिर्णीमा रहेको कुर्सीमा बस्न लगाइयो। नोभेम्बर महिना भएकाले जाडो सुरु भइसकेको थियो। मैले अनेक प्रयास गर्दा पनि ड्युटीमा रहेका गार्डहरूले बिहान 9 बजे सीमा अधिकृत आएर सोधखोज नगरेसम्म त्यत्तिकै बस्नुपर्ने भन्दै हामीसँग थप कुरा गर्नै चाहेनन्। मैले त जसो तसो ठेकिरहेको थिएँ, तर त्यो चिसोमा सिङ्गापुरको न्यानो मौसम बेहोरेका लो र मा भने लुकलुक कामिरहेका थिए। उनीहरूको अनुहार देखेर तिठ लाग्यो, तर त्यसको प्रतिरोध गर्ने वा जाडोबाट बच्ने कुनै उपाय थिएन। बिहान 7 बजेतिर लोले यो झन्झट बेहोर्नुभन्दा बरु युक्रेनतिर नलागी मस्को फर्कने प्रस्ताव गरे। हामी तिमीहरूको देश जाँदैनौँ भनेर अनेक अनुनय विनय गर्दा पनि सीमा गार्डहरूले हाम्रो पासपोर्ट फिर्ता दिन मानेनन्। बिहान 10 बजेतिर सीमा गार्ड अधिकृत आइपुग्यो। सायद उसले आफ्नो मातहतका कर्मचारीलाई विदेशी पर्यटक देख्ने बित्तिकै यसै गरी नियन्त्रणमा लिएर राख्नु भन्ने आदेश दिएको हुँदो। मैले हामी सबै उद्यमी भएको र युक्रेनमा आफ्नो व्यवसाय प्रवर्धन गर्न जान लागेको बताए पनि मेरो कुरामा उसले त्यति रुचि देखाएन। रुसमा लामो समयसम्म बसेर कर्मचारी तन्त्रको चालामाला बुझेकाले मैले उसको अन्तर्मन छाम्ने प्रयास गरेँ। सरकारको तलब थोरै भएर परिवार पाल्न र बच्चाको पढाइमा खर्च नपुग्ने भएकाले यसरी पर्यटकलाई दुःख दिनुपर्दा लज्जित भएको भनेर उसले गोहीको आँसु जस्तै आफ्नो लाचारीपन देखायो। हामी सबै व्यापारी भएकाले झनै $100 दिए मात्रै पासपोर्ट फिर्ता पाउने र अगाडिको यात्रा सहज हुने बताइएपछि जसोतसो चारैजनाका लागि $200 मोलतोल गरी पासपोर्ट फिर्ता लियौँ। त्यसपछि भने उसले देखाएको सदाशयता तारिफ गर्न योग्य थियो। उसले आफ्नो निजी सचिवलाई बोलाएर तातो कफीसहित आतिथ्य भाव दर्शायो। अर्को एकजना सहयोगीलाई बोलाएर किएभ सहरसम्म पुर्याउन मर्सिडिज कार खोजिदियो। त्यस कारलाई केही रकम तिरेर दिउँसो 1 बजे मात्रै हामी किएभ सहर पुग्यौँ। हुन त पृथ्वीनारायण शाहले आफ्नो दिव्य उपदेशमा घुस लिन्या र दिन्या दुवै समान अपराधी हुन् भनेका छन्, तर त्यहाँ हामीसँग अर्को विकल्प नै कहाँ थियो र? While in Rome do as Romans do भन्ने भनाइलाई आत्मसात नगर्ने हो भने यात्रामा दुःख र हन्डर पाइन्छ। भ्रष्टाचार सबैतिर व्याप्त छ, तर त्यस दिन ती अधिकृतले गरेको व्यवहार देख्दा हामी चकित भयौँ। यात्रीलाई रातभर चिसोमा ठिङ्ग्र्याएर बेसोमती ढङ्गले यसरी घुस माग्लान् भन्ने कल्पनासम्म मैले गरेको थिइनँ। सोभियत सङ्घको विघटनपछि सङ्क्रमणकालीन पूर्व सोभियत गणराज्यहरूमा भ्रष्टाचार मौलाएको थियो। अपार स्रोत र साधन हुँदाहुँदै पनि भ्रष्टाचार र अव्यवस्थाका कारण पश्चिमी देशहरूको तुलनामा पूर्व सोभियत गणराज्यहरू हरेक क्षेत्रमा निकै पछाडि परेका छन्। यति दुःख र झन्झटसँग गरेको त्यस यात्राको परिणाम भने शून्य रह्यो। जयन्त नेपाल र डाक्टर कृष्ण कायस्थको सहयोगमा त्यहाँका नामी इलेक्ट्रोनिक पसलहरूसँग छलफल गरियो। सामानको आपूर्ति सहर्ष स्वीकार्ने तर भुक्तानीमा चाहिँ संसारमा कतै प्रचलनमा नरहेको अव्यावहारिक शर्तका कारण हामीले त्यहाँको बजारमा आफ्ना उत्पादन आपूर्ति गर्न आँट गर्न सकेनौँ। रेलबाट फर्कँदा फेरि त्यस्तै झन्झट आइलाग्ला कि भन्ने डरले किएभ पुगेपछि रेलको टिकट त्यत्तिकै छाडेर हवाई यात्राबाट हामी मस्को फर्क्यौँ। विश्वविद्यालय पढ्दा पहिलो वर्ष आन्द्रेई नामको एकजना युक्रेनी साथीसँग मैले एक वर्ष एउटै कोठामा बिताएको थिएँ। त्यो साथीको सरलता, सहयोगी भावना र मिलनसारिता कहिल्यै भुल्न सक्दिनँ। युक्रेन जाँदा मेरो मनमा त्यही साथीको व्यवहार बिम्बका रूपमा पसेको थियो। त्यस यात्रामा सीमा गार्डले गरेको व्यवहार देख्दा ती सबै असल युक्रेनी मित्रहरू मेरो सम्झनामा आए। युक्रेनको राजनीतिक पार्टीका नेताहरूमा पनि आपसमा वैरभाव, असहिष्णुता रहेको देखियो। त्यहाँका पार्टी र नेताहरूमा एकअर्काप्रति यति धेरै राजनीतिक प्रतिशोधको भावना छ कि आफू सत्तामा पुग्ने बित्तिकै विरोधीलाई जेल पठाइहाल्छन्।
पहिला भिक्टर यानुकोभिच जेल परे। राष्ट्रपति हुने बित्तिकै उनले पूर्व प्रधानमन्त्री तथा राष्ट्रपति पदका आफ्ना निकटतम प्रतिद्वन्द्वी जुलिया टिमासेन्कोलाई भ्रष्टाचारको अभियोगमा जेल हाले। सन् 2014 को मैदान क्रान्तिपछि पूर्व राष्ट्रपति भिक्टर यानुकोभिच भागेर रुस आइबसेका छन्। जारकालीन समयमा रुसी साम्राज्य अन्तर्गत रहेको युक्रेन स्वतन्त्र देश भएर पनि युरोपको पिछडिएको देशमै पर्छ। स्रोत साधनले सम्पन्न भएर पनि देशलाई नेतृत्व गर्छु भन्नेहरू कोही रुसबाट त कोही अमेरिका र युरोपबाट प्रभावित र सञ्चालित भएपछि देश अघि बढोस् पनि कसरी? 2012 जुलाईमा भएको युरो कपको फाइनल खेलमा दुईटा पास आफू आउन नसकेकाले त्यत्तिकै खेर जाने भए पनि नेपालबाट पृथ्वीबहादुर पाण्डेले फोन गरेर पठाइदिन्छु भनेका थिए। युरो कपको फाइनल खेलमा प्रवेश पास पाउनु निकै ठूलो प्रतिष्ठाको विषय मानिन्छ। उति बेलाको तितो अनुभव अनि भिसा जारी गर्दा दूतावासले गर्ने झन्झट सम्झेर फाइनल खेल हेर्ने चाहना हुँदाहुँदै मलाई फेरि किएभ जान मन लागेन। लामो समयदेखि युक्रेनका विभिन्न सहरहरू किएभ, ओडेसा, खार्कोभ लगायतका सहरमा घरजम गरेर बसेका डाक्टर कृष्ण कायस्थ, हरिमल्ल, राजु श्रेष्ठ, जयन्त नेपाल, टिटो थापा जस्ता साथीहरूले पनि स्नेहपूर्वक युक्रेन भ्रमणका लागि बेला बेला बोलाइरहनुहुन्छ। म आइहाल्छु नि भनेर सधैँ टारिरहन्छु। मनको बाघले त खोइ के गर्थ्यो, तर सन् 2004 यता युक्रेन जाने कुरा गर्ने बित्तिकै मनको बाघले चाहिँ खान थालिहाल्छ।